अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचगोठ तमु समाज काठमाडौँ आफ्नो तमु ल्होसारको आशिमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचगोठ तमु समाज काठमाडौँ आशिमाला सहितको ब्यानर सहित गोर्खा पाँचगोठ तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट, अत्यन्तै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनु भएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँचगोठ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई विशेष विशेष धन्यवाद छ। हात हातमा खैँचडी, हातमा गुन्द्री अनि झ्याली, मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। अब बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले गोर्खा पाँचगोठ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थुम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली, झ्याम्टा, मादल, ढोल बजाउँदै, धुङधु बजाउँदै, स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मिलिजुली बाबा आमा समूह गुम्बा तमु ल्होसारे आशिमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजेर राडी पाखी बोकेर थुम्सेमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक पौरनी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै, झ्याली बजाउँदै, स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै, स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आशिमाला भन्दै तमु हे तमु समाज काठमाडौँको खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरनमा सजिएर जो आउनु भएको छ तमु हे तमु समाज काठमाडौँका अध्यक्ष टिका सिंह गुरुङजीको नेतृत्वमा देख्दैछु मैले। र टिका सिंह गुरुङजीको नेतृत्वमा तमु हे तमु समाज काठमाडौँको यो झाँकी टोली सुन्दर ढङ्गले घलेकले थुम्सेलाई बाँधेर रोटी रक्सी बोक्ने परम्परागत डालोमा आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। र बीचबीचमा झ्याउरेमा मादल बजाउँदै नाच्दै नाच्दै अगाडि बढ्नु भएको छ। र यो सुन्दर झाँकीको लागि तमु हे तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। गङ्गा बहादुर गुरुङ सहकोषाध्यक्ष तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो ल्होसारको नारासहित तमु ल्होसारको मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै गुरुङ समाज कल्याणकारी सङ्घका अध्यक्ष श्री तोकबहादुर तमुज्यूको नेतृत्वमा झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदी बहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो थुम्से डोको बोकेर मौलिक कपडाले सजिएर मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमस अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आदि खोला तमु समाज काठमाडौँ का झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद गुरुङको नेतृत्वमा आदिखोला तमु समाज काठमाडौँ, जो तमु ल्होसार मूल आयोजक समितिका संयोजक लोकबहादुर गुरुङज्यूको संस्था आदिखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर हेर्नुहोस्, अगाडि घाटो कृष्ण चरित्रमा नाच्ने घान्सेरीहरू नाच्दै हाम्रो गुरुआमा गुरुबाहरूसँग घाटोको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु ल्होसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको हाम्रो यो समूह आदिखोला तमु समाज हलो जुवा दाँते धनुष आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आदिखोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा कान आदिखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू श्री प्रसाद गुरुङको अध्यक्षतामा संयोजकतामा यति धेरै थुप्रो छ, धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यु छ्याटु, लामा पच्यु क्याब्रेसँगै कोइबो रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो अत्यन्त मौलिक रूपमा आदिखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल यहाँ एन्जिला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जिला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र यो झाँकी प्रदर्शनीकै क्रममा हाम्रो आदिखोला तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। श्रीप्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङजीको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लील गुरुङ हुनुहुन्छ। उहाँहरूको यो सुन्दर झाँकी अत्यन्त घरबुना, अत्यन्त राम्रो घरबुना उनीको कपडाले डालो मोरेर नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाँखु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाँखु गोर्खा तमु समाज सामाकोशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ।
सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालक समितिका सदस्य पदमा भर्खरै मात्र नियुक्त हुनुभएका वरिष्ठ पत्रकार। यसै गरी इन्जिनियर हरिभक्त गुरुङ हुनुहुन्छ, तमु समुदायलाई विशेष योगदान दिनुभएका व्यक्तित्व। यसै गरी कुसुम कुमारी गुरुङजी हुनुहुन्छ, लोकदोहोरी गीत मार्फत योगदान दिनुभएका व्यक्तित्व। यसै गरी अर्का लोकदोहोरी गीत मार्फतै योगदान दिनुभएका अर्का व्यक्तित्व सञ्जय गुरुङज्यू हुनुहुन्छ। यहाँहरूलाई म तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी डाक्टर नन्दा कुमारी गुरुङ हुनुहुन्छ, नेपाल मेडिकल कलेज, नेपालगञ्ज मेडिकल कलेजका प्राध्यापक। यहाँलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। यसै गरी लेफ्टिनेन्ट कर्णेल श्री राजेश कुमार गुरुङ हुनुहुन्छ, बेलायती सेनामा कार्यरत। यसै गरी डाक्टर दिलबहादुर गुरुङ हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयबाट सन् 2024मा विद्यावारिधि PhD हासिल गर्नुभएका व्यक्तित्व। यसै गरी डाक्टर भावना घले हुनुहुन्छ, MMS in health care management पुरा गर्नुभएका व्यक्तित्व। र यसै गरी डाक्टर शशिकला घलेज्यू हुनुहुन्छ, MMS in health care management पुरा गर्नुभएका व्यक्तित्व। र यसै गरी डाक्टर प्रफुल्ल गुरुङ हुनुहुन्छ, master of orthopedic surgeon course पुरा गर्नुभएका। यहाँलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी जगदीश गुरुङ हुनुहुन्छ, गिनिज वर्ल्ड रेकर्ड होल्डर। उहाँहरूलाई हामी अबको क्रममा सम्मान गर्न गइरहेका छौँ। म आजका प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्मानित गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र सँगै म कार्यक्रमका सभाध्यक्षज्यूलाई र तमु ह्युलो छोजतीका गुरुङ राष्ट्रिय परिषदका अध्यक्षज्यूलाई पनि सजीकरण सामेल भइदिनु हुन अनुरोध गर्दछु। को महान सांस्कृतिक पर्व तमु ल्होसार सप्री ल्हो सर्ववर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ वरिष्ठ सञ्चारकर्मी श्री अनिता गुरुङज्यू सार्वजनिक सेवा प्रसारण संस्थाको सञ्चालक समिति सदस्य जस्तो गरिमामय पदमा नियुक्त हुनुभई सम्पूर्ण गुरुङ समुदायको गौरव र श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले तमु ल्होसार मूल आयोजक समिति 2081 यहाँको उच्च मूल्याङ्कन गर्दछ। विगत 2 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा नेपालको पत्रकारिता तथा सञ्चार क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान एवं समग्र तमु समुदायको नेतृत्व विकास तथा हक अधिकार प्राप्तिको लागि खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको लागि पनि यो समिति हार्दिक आभार प्रकट गर्दछ। यस महत्त्वपूर्ण घडीमा यहाँप्रति हार्दिक बधाईका साथै उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। रामबहादुर गुरुङ महासचिव तमु ल्होसार मूल आयोजक समिति 2081, लोकबहादुर गुरुङ संयोजक तमु ल्होसार मूल आयोजक समिति 2081, कर्णबहादुर गुरुङ अध्यक्ष तमु हिउल चोजदे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति, माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री श्री प्रकाशमान सिंह प्रमुख अतिथि। मिति 2081 पौष 15 सोमबार।
आज राजनीतिक मुद्दाको विषय उठाइरह्यो। हामी आज यो पर्वलाई कतै एउटा नरमाइलो बनाउन चाहिरहेको छैन। हामी आज राजनीतिक मुद्दाहरू फेरि पनि सम्बन्धित ठाउँमा उठाउला। हामी राजनीतिक पार्टीका प्रतिनिधिहरू सबैले आफ्नो आफ्नो ठाउँबाट मुद्दा उठाइरहेका पनि छौँ। मुद्दा कतै पनि निरन्तर उठिरहने मुद्दाहरू हुन्। त्यसैले यी मुद्दाहरूलाई आज धेरै हामीले तर्क मुद्दा बनाइरहनु जरुरी छैन। हामी हाम्रो आवश्यक ठाउँमा हाम्रा मुद्दा उठाउनेछौँ, उठाइरहेका पनि छौँ। म स्मरण गर्न चाहन्छु, म तत्कालीन मन्त्री हुँदाखेरि पनि सबै लोसर पर्वलाई बिदा गर्ने एउटा कार्यक्रम बनायो सम्बन्धित त्यस बेला तत्कालीन सरकारले। मैले नै त्यसको अगुवाई गरेर यो फेरि लोसर पर्वमा बिदा दिनुपर्छ। हामी नेपाली समाजका सबै जात जातिहरू, भाषा भाषीहरू सबै लोसर पर्वलाई पनि हामी बिदा दिनुपर्छ। हामीले हिन्दू समाजको मात्रै दसैँको मात्रै बिदा होइन, अरू बेला पनि बिदा हुनुपर्छ भन्ने कुरोको अगुवाई गरेको मैले स्मरण पनि गर्न चाहन्छु। त्यसैले प्रत्येक ठाउँमा हामीले हाम्रो ठाउँमा त्यो भूमिका खेल्दै आएको कुरो पनि म स्मरण गर्न चाहन्छु। र सधैँभरि यो लोसरमा सम्माननीय प्रधानमन्त्रीज्यू आउने यो कार्यक्रम पनि आज स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू विशेष कारणले अनुपस्थित हुनुभएको छ। उहाँको तर्फबाट पनि म यो लोसर, यो आजको यो लोसरलाई हार्दिक शुभकामना व्यक्त भएको म उहाँको तर्फबाट पनि म यहाँको बिचमा राख्न चाहन्छु। र सबैलाई आज हामी गर्ने कुरो गरेको छु र सबै समुदायहरूको हुला टिकट पनि छाप्ने काम हिजो भएको र बाँकी रहेको जात जातिहरूको गर्ने काम पनि गरेको छु। हामीले हाम्रो प्रचार गरेर भन्दा पनि हामी सम्बन्धित ठाउँमा।
आदरणीय प्रकाशमान सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो तमु ल्होसार यो महोत्सव समारोहका आदरणीय अध्यक्ष लोकबहादुर गुरुङज्यू, आजको यस महोत्सवमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रा चाहिँ माननीयज्यूहरू, पूर्व मन्त्रीज्यूहरू र विभिन्न व्यवसायमा अत्यन्तै समाजमा एउटा छाप छोडिसकेका सबै आदरणीय मञ्चमा आसीन महानुभावहरू र विशेष गरेर आजको यो तमु यो चाहिँ जुन ल्होसारको महोत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही बोल्नुभन्दा अगाडि नै तपाईँहरूको यो जुन महोत्सव छ यो अत्यन्तै सहभागिताको हिसाबले, त्यसमा पनि तपाईँहरूको यो तमु यो चाहिँ गुरुङ समुदायको यो चाहिँ ठुलो चाडपर्व पनि भएको कारणले गर्दाखेरि यो ल्होसारको उपलक्ष्यमा तपाईँहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू मार्फत देश र विदेशमा बस्नुहुने सबै तमु समाजका सबैलाई चाहिँ यो तमुको चाहिँ जुन ल्होसार महोत्सवको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले एउटा कुरा, एउटा चाहिँ के हामीले चाहिँ अवश्य पनि महसुस गरेका छौँ त भन्दाखेरि देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ, यसबाट के देखाउँछ त भन्दाखेरि आफ्नो यो चाहिँ जुन संस्कृति छ, आफ्नो चाहिँ जुन भाषा छ र आफ्नो चाहिँ रहन सहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ। र जसरी हाम्रा चाहिँ पुर्खाले हामीलाई चाहिँ सुम्पिएर गएका यी अत्यन्तै धनी यो चाहिँ जुन संस्कार संस्कृति छ, त्यसलाई हामीले चाहिँ आउने जेनेरेसन नयाँ पिँढीहरूलाई पनि हामीले चाहिँ सुम्पिनै पर्ने भएको कारणले गर्दाखेरि वर्तमानमा जे जति गतिविधि हामीले चाहिँ गरिरहेका छौँ त्यसलाई अत्यन्तै जिम्मेदार पूर्ण तवरले हामीहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु हामी चाहिँ पर्छ। यो खास गरेर अधिकार, जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई सुरक्षित र यसलाई चाहिँ अझ सम्वर्धन गर्नको लागि हामीले चाहिँ अत्यन्तै यो चाहिँ जिम्मेदारपूर्ण तवरले बढी रेस्पोन्सिबल भएर हामीले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि सबैलाई चाहिँ कसैलाई यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको यो आजको यो तमु ल्होसार यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवमा यसले चाहिँ के देखाएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक तपाईँहरू चाहिँ हुनुहुन्छ र तपाईँहरूको यो झाँकीले पनि दर्शाएको छ कि यो जुन तपाईँहरूको नाच गान, रहन सहन, खानपान यी सबै तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाउँदै गएर आउने नयाँ पिँढीहरूलाई पनि सुम्पिनुको लागि तपाईँहरूले तयार गरिराख्नु भएको कुरा यो चाहिँ अत्यन्तै राम्रो पक्ष। म तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म लामो कुरा गर्नुभन्दा पनि कर्णबहादुर हाम्रो चाहिँ गुरुङजीले बोल्ने क्रममा उहाँले चाहिँ उठाउनुभएका जुन सवालहरू छन् ती सवालहरूलाई यसमा चाहिँ सम्बन्धित निकायमा त्यसलाई चाहिँ छलफल गरेर के कसो गर्दाखेरि राम्रो हुन्छ त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ ध्यान उहाँहरूले पनि हामीलाई चाहिँ घचघचाउनु पर्यो र घचघचाइसकेपछि अब यस्तो भव्य समारोहमा नै उहाँले चाहिँ उठाइसकेपछि त्यसमा चाहिँ कमसेकम त्यसलाई चाहिँ समाधानको बाटो के हो त भन्ने कुरा त्यो चाहिँ वार्ताको माध्यमबाट त्यसलाई कुरा गरेर सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने कार्य अगाडि बढाउने कुरालाई म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। मैले लामो कुरा गर्नुभन्दा पनि फेरि पनि तपाईँ हामी सबैले यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु ल्होसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र।